यस्तो रुमको हालत।
नमस्कार साथीहरू, मेरो नाम चाहिँ हर्कमाया जेन्जी हो।
यता मौ यता बच्चा होइन, पूर्वकै सेकेन्ड बजार अरे नि त हाम्रो बेलबारी। मस्त। Hi guys, good morning and welcome and welcome back to my channel again. फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा हजुरहरूलाई। अनि म मिना लिम्बू एकदम सन्चै छु। I hope हजुर पनि सन्चै हुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। बिहान बिहान हरियो साग सब्जी देख्न पाउँदाखेरि आँखालाई पनि आनन्द आउँछ होइन। हेर्नु त यहाँनिर यो चाहिँ कसले ल्याएको भन्दा नि यो चाहिँ खुसीले ल्याएको है। हर्कमाया गाउँबाट फर्किसक्यो। हर्कमाया ब्याक टु होम। अनि यो हरियो हरियो ताजा ताजा गाउँबाट ल्याएछ। यो चाहिँ हाम्रो आफ्नै गाउँमा फलेको हो, गाउँमा घरमा घरको खेतबारीमा फलेको साथीहरू। फर्सीको मुन्टा, अनि यहाँनिर छ यो लटेको साग, अनि यो फर्सीको मुन्टा दिदीहरूले पठाउनु भएको, भाउजूहरूले पठाउनु भएको फर्सी, फर्सी एन्ड तर्सी। अनि केरा पनि ल्याइदिएको थियो मलाई, केरा पनि मैले दुईवटा खाएँ। हर्कमायाको कोसेली हो क्या यो चाहिँ, फेरि हर्कमायाको कोसेली साथीहरू। अ दिदी किन्नु नि आमा,
त्यही त
बेसार पनि ल्याएको, ल
हेर न राणाले लुगा
लसुन
यहाँ एक दिन लुगा
बनाइहाल्छ नि नि।
देखाऊ है मजाले। तेरा
तिमीले मैले हेरेको हो त्यो चाहिँ लगाएन छु त नि।
तेरा न मेरा।
दिदी आँप त्यहाँ भन्, आँप ल्याइदिएछ। सबै पोला मात्रै छ अब त। कहाँ राख्नु यिनीहरू, कहाँ पाक्छ हौ? यो त यहीँ बोरामै हाल्नु होला नि।
यतिकै बोरामा। लु गाउँको कोसेली चाहिँ यति आएको छ है साथीहरू। यो पनि यस्तो मिठो हुन्छ कि अचार यो चाहिँ।
बिचरा यो त लाटीकोदेखि किनेको हो त, बोकेर लाँदै रहेछ।
कुन लाटी?
धन्न कतिमा किनेको अनि?
त्यो त माथि खोलाघारीको माथिको त्यो धुरी लाउने
कतिमा किनेको?
240 रुपियाँ दिएको।
आज चाहिँ यता हाम्रो नाना पनि आउनुभएको छ। हेलो खै हौ, हेलो खै हौ, हेलो।
यो त यहीँ हाल्नु होला, यो त यहीँ हाल्नु होला।
होइन
हेलो हेलो
बुढी देख्छु अरे।
के कसले भनेको हौ? मभन्दा तरुनी भइसकिस्।
सो माथि गाउँमा गएको होइन, मलाई के भयो सोमा भन्दा बुढी भएको छ त भन।
ला हो के?
हिजो अस्ति होइन है के हुन्छ भनेको लु तँलाई त सोमा भन्दा
म यहाँ मगाएँ नि हाम्रो दिदीलाई भन्दा मलाई बुढी देख्छ त मान्छेले।
दिदीभन्दा बहिनी बुढी भइसकेछ भन्यो मलाई। अन्त म त
ओके
नमधोको
घर राम्रो होइन रहेछ भने।
यत्रो पनि होइन, त्यो मान्छेको यो मात्रै हो, भ्रम मात्रै हो।
अन्त
गाउँको कोसेली साथीहरू मिठो हुन्छ। यहाँ चाउचाउ पनि हालिदिनु भएछ त अनि। ए लसुन पो रहेछ। अनि हामीले सब्जी यत्तिकै ल्याइसक्यौँ साथीहरू। आज चाहिँ यहाँनिर टन्नै मेहमानहरू हुनुहुन्छ होइन। मासु पनि ब्याक टु ब्याक त्यो कराई पछि पाकेको पाकेको छ।
गएर देखा मजाले त पहिला सुँगुरको मासु खान्थ्यो, अहिले
खान्छ नि अहिले पनि।
ओभर बिसाउँछ नि फेरि त्यो ग्यास्ट्रिक
ओ आम्मो
त्यही भएर त आज आएको छ त।
बोसै बोसो यता पनि।
खानु चाहिँ हुँदो रहेछ क्या बोइल गरेर मासु।
यो त अर्कै खालको भएछ त है।
लास्टो खाने हो हस्पिटल।
मासु पाक्दैछ है।
घाउ थियो भने चाहिँ टेन्सन हुन्छ क्या अब।
इ आमामा रुमको हालत त यस्तो, रुमको हालत अहिलेको अवस्थामा यस्तो छ साथीहरू।
ग्यास्ट्रिक मात्रै थियो भने चाहिँ खासै प्रब्लम हुँदैन, घाउ थियो भने तिमीले पुरै पार्नुपर्छ।
फर्सी यता मौ यता बच्चा।
पैसा झिक्ने कति छ?
सोमिया कम्ती बाँकी छ।
ल है यहाँनिर चाहिँ मस्त खुवाइ हुँदैछ।
काम लागेछ हौ यो चक्लेट पनि यहाँ। बदाम खाऊ। खोइ प्याक गर्दैन म लगेर फेरि अब
मेहमानहरूलाई मेजमान हुँदैछ यहाँनिर।
मान्छे केही देखेको छैन।
दिएछ त ऊ हेर न, बियर त एउटा मात्रै देखाइछ त, उपर रकम ल्याउनु।
अब यो त सब खाली भयो नि त नि।
खाली नै हो कि राख्नु न अगाडि।
पर पर पो ल्याउन हौ, तिनवटा खोल्ला जस्तो त।
यसो देखाउनु पो होला क्यामेरामा।
ल नि त, ल क्यामेरा।
ठुलो खालको छ नि त, ठुलो खालको त अब धेरैले पुग्छ, सानो भयो सानो भयो त यहाँ 4-5वटा भइहाल्थ्यो नि होइन।
होइन, यस्तो बोतल कति छैन फालिहाल्यो। माथि त्यो उयोले त अस्ति मम्मी आएको थियो। अझ एक
आइसक्रिमको बिक्छ, उ त्यो बिक्छ। आइसक्रिमको त झन् रुपियाँ गोटा अरे, अस्ति बेचेको होइन।
कहाँ बेचेको?
उता
खायो भने हेर।
अनमोलले चाहिँ मस्त भात खाँदैछ है।
अस्ति मलाई मम्मीले धेर भात खानै दिनुहुन्न भन्दै थियो, मोटाएर अरे।
मोटाएर। हाम्रो छाता है यो चाहिँ साथीहरू।
छैन छाता।
हामी चाहिँ दिउँसो भएपछि बाहिर निस्केको, बाहिर भन्दा पनि बजार जाँदैछौँ। आज चाहिँ हाम्रो बजार लाग्छ नि त, सोमबार हो, सो त्यही भएर हामी चाहिँ बजार जाँदैछौँ।
बजार गएको।
के लड्छ है आज
छातै पो।
रहेन अरे त।
अर्ग्यानिक छाता चाहिँ दियो, त्यो आफै भएको, त्यो त्यतिले भएको हाम्रो चाहिँ।
खै हाम्रो भोइस त सुन्छ त्यो अलिक ओडा ओडा।
औ खुसी छाता त।
हर्का माया भन्न, हर्का माया भन्न,
अँ, हर्का माया, हर्का माया। आमामा, भुँडी कत्रो पड्काएको। छाता त अर्ग्यानिक दिन्छ त्यसले त नि।
हर्का माया
हर्का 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 माया अरे त तिम्रो नाम त।
कता होइन? आमा अन्डा
हातमा लिनु हुँदैन हौ,
यो त पाएको हो नि त।
यो त पाकेको रहेछ।
ल उता त मेरो मस्ती मेरो लागि एउटा अन्डा राखिदिएको रहेछ हर्कमायाले। Harkamaya is back to home साथीहरू। हर्कमायाको इन्ट्री भइसकेको छ हाम्रो भ्लगमा।
जेनजी हर्कमाया भन न, जेनजी।
जेनजी हर्कमाया अरे, ल तिम्रै मुखबाट सुनौ न त।
नमस्कार साथीहरू, मेरो नाम चाहिँ हर्कमाया जेनजी हो।
ल एउटा अन्डा खानलाई यसले चुइगम पनि फाल्ने हो। अनि त चुइगम फ्याँक्ने बेला भइसकेको छ नि त, त्यो भएर फालेको।
मास्क किन्ने म चाहिँ।
घाम छैन झन् अनुहारमै
रेशमालाई हात देखाउनु पर्ने छ अनि घाम। रेशमालाई कहाँ चाहिँ गएको यता चाहिँ यहाँ घडी बनाउनु पर्ने।
अब घाम। मास्क हाम्रो बेलबारी कत्रो धुलो लागेको छ होइन, हामीले चाहिँ मास्क लगाएर हिँडेको, किनभने छाता नभएर यसो अनुहारलाई चाहिँ यसो अलिकति उयो हुन्छ कि भनेर हिँडेको।
अहिले है बाफिएर झन् कालोमा कालो पोतो आयो भने अनि तिमीहरू दिदी बहिनीको ढाड फुस्काइने छु भन्ने के र?
हो
के हो यस्तो नमिलेको
अरे ब्याग हेर्नुहोस् है यिनीहरूले ब्याग कत्रो कराएको हौ।
यस्तो तिमीहरू यस्तो भएपछि यता हेर त मलाई।
के बेटी कराएको त अनि यत्रो ठुलो कराएपछि त भइहाल्छ नि, मान्छे एक्लो हिँडिरहेको हुन्छ।
होइन, घडी बनाउनु जाउँ।
अनि हिँड्नु न।
बनाउँदैन मोबाइल।
ओ यता आइज रे, कहाँ चाहिँ बनाउँछ त? यता बनाउँछ। बाबारे बाबारे, मलाई कस्तो देछ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ नि त। यहाँ कस्तो मोटी मोटी दिएछ अरे भन्छ, मोटी नै दिएको नि।
केमा अनि उसबाट निकाल्ने भनेको होइन?
फोटोदेखि
पिङ्की पिङ्की भन त आयो के
त्यहाँ घडी के भन्छ त्यसलाई, घडीको यो घटाइदिनुहुन्छ? घटाउँछ हौ। कस्तो मोटी देखिन्छ है, झन् लुटी देख्छ भनेको झन् पो मोटी देख्छ।
ए राजु बाबु, ए सोनु, रे सोनुवा,
क्या बलिछ रे।
सोनुवा बाबु राजा।
कति दुईटा?
राजा बाबु बोलाउँदै हुनुहुन्छ।
हुन्छ।
बाबुका बिक्री त न हाली खरिया तोरे ल
कस्तो गर्मी हौ बाहिर त, आमामा घाम पनि त्यस्तै लागेको छ फेरि।
ए पबेला बिक्री।
मा कसम बक्लक बक्लक ढालेको छ, मा कसम बक्लक बक्लक।
आली आली ले, ले, मोबाइल ले, चश्मा ले, जल्दी जल्दी ले, तब
हर्कमायाको पर्फ्युमले मलाई भक्लक भक्लक ढालिरहेको छ।
त्यस्तो पर्फ्युमको कुरा नगर, यहाँ पर्फ्युमले मेरो दिमाग खराब गर्यो।
कसलाई?
मलाई।
किन?
हँ?
किन?
गाडी नै सेम गनाउने पर्फ्युम लगाउने।
कुन चाहिँ हामीले?
सेम गनाएको यहाँ कसले लगाएको थियो?
त्यही हो क्या मिठो बनाउने।
यी मिठो गनाइ।
अँ हौ, आल्सी यहाँ पनि खोलेको क्या।
तल बन्द हो र अनि चलन छ।
छैन।
के साह्रो पैसा खाएको पहिला यत्रो थियो होइन है, यत्रो यत्रो बनायो, अहिले त यहाँ अरे।
अनि अहिले जनसङ्ख्या बढ्यो नि त।
शाखा यहाँ अरे, त्यहाँ अरे, आम्मामा।
पहिले म एक्लै थिएँ, एक्लैबाट दुक्लो भयो, दुक्लोबाट अरू।
तर घट्नु भएछ है तपाईँ पहिला हेरेर अलिकति उमेर
पैसाको पछि लागेपछि अलिअलि घट्नु पऱ्यो नि त होइन।
पैसो पैसाले पैसा।
पैसा तसँग।
या एकछिनमा आउन, यहीँबाट आइन्छ त।
यहाँ हेर्नु परेन।
के हेर्नुपर्छ र हौ?
यहाँ ठिक्क हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ। बजार चाहिँ निकै खतरा लागेको छ है हाम्रै बेलबारी बजार चाहिँ निकै दमदार लाग्छ होइन। पूर्वकै सेकेन्ड बजार अरे नि त हाम्रो बेलबारी, मस्त लागेको छ। हामी तिनजना चाहिँ लखर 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 हिँड्दैछौँ। हर्कमायाले मलाई एक दुई दिन बिर्सिगएको थियो नि, के गर्नु। खै लैजाउ न नि।
किन नने?
आम्मा, तिमी किन्ने म बोक्ने आज। लु छिटो। पिरो छ होला र यो त?
100को छ, 50को छ।
पिरो छ यो?
यस्तो क्या, यहाँ क्युआर चल्दैन क्या, मेरो क्युआर मात्रै छ। विश्वासै गर्दैन त यार।
आयो।
किन न तिमीहरू?
किन न छिटो? कसरी हेर्दा त म त पिरै देख्दिनँ। त्यत्रो लाने होइन कि 50को लाने हो क्या? त्यो
यो 100को लैजाऊ न, यति आउँछ।
भएको त नि खाउ चाहिँ पिरो चाहिँ छैन जस्तो देख्छु, कुनै कुनै मात्रै पिरो छ जस्तो लाग्छ।
पिरो छ, चाख न को चाहिँ पिरो लाग्छ।
यति खाँदा त पिरो भइहाल्छ नि।
अनि भातले त खाँदैन पिरो, मान्छेको जिब्रैमा लाग्ने हो।
कति 100 रुपियाँको? ल के हेरेको?
सक्यौ?
अँ साउन आयो त ओए। ए असार भयो, म त साउन पो लाग्यो होला भनेको त असारै पो छ त नि। के पो सब्जी लानु म त? यो काँक्रा कसरी
काँक्रा किलो 40।
हो र? हो र अरे क्या सोध्ने सोध्ने अनि हो र। अब साग लाने, टमाटर पनि छ हाम्रोमा, आलु लाने, आलु चाहिँ नलानु होला हौ। कति ठुलो बजार लाग्छ त हेर्न त साथीहरू। आमामामामामामा बढिया लाग्छ, बढिया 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 लाग्छ, बढिया। सब्जी चाहिँ किनेर यति ल्याइयो होइन साथीहरू। यो चाहिँ 30 रुपियाँको 1 केजी दिएको थियो। अनि यहाँ पनि छ सब्जी चाहिँ, हामीले चाहिँ यति सब्जी ल्यायौँ। अब अरू त के ल्याउनु र। यति गर्मी, यति गर्मी, कसम भनेको पसिनै चुकचुक चुक। अब चाहिँ पानी पर्ला पर्ला जस्तो भयो होइन।
तर रात पऱ्यो भने।
रात त परेको छैन, भर्खर 4:30 कि 5 मात्रै बज्दैछ, यति छिटो त पर्दैन। चमेली चमेली तिमी छौ मेरो मनभरि, गीत गाउनु मन लागेको हो मलाई यो चाहिँ एक्कासी। हामीले हेर्नु त हो कति धेरै आलु किनेको साथीहरू। आमामामामा, रु 100मा 5 केजी। अनि आलुको तरकारी नखाइ नहुने हाम्रो नेपालमा एन्ड विदेशमा पनि यस्तै हो। संसार खाएको छ आलु, आलुले संसार खाएको छ। अनि मेरो दिमाग पनि आलुले खाएको छ। अनि भेन्डी, आलुको अचार चाहिँ भेन्डी, आलुको साथी चाहिँ भेन्डी, आलु र भेन्डी चाहिँ एकदम मिल्ने गर्दछ। बहुत अल्छी लागिरहेछ साथीहरू। आज चाहिँ दिउँसै घाम लागेको बेला पानी पनि दरङ रङ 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 पर्छ, घरि नै पर्छ, घरि नै जान्छ, घरि नै आउँछ, घरि नै जान्छ। खै के के हुँदैछ पनि अचानक मेरो जिन्दगीमा अनि यो हाम्रो दिनमा के के हुँदैछ हाम्रो संसारमा। यस्तै हो बर्खा लागेपछि। यो चाहिँ मैले भनेको मात्रै हो क्या।
म चाहिँ खाना बनाउन लागिरहेको छु, यहाँ काटेर बसिरहेको। गाइज, मैले भिडियो नै बनाउनु बिर्सेछु क्या। भात खाएँ अन्त मस्त चिलमा पो रहेछु। यता चाहिँ के गरेको होला? मस्त चिलमा पो रहेछु भन्दा पनि मेरो दिमागले कामै गर्नु छोडिसकेको छ क्या, त्यही भएर चाहिँ चिलमा रहेछु कि।
धेरै लप परेर।
कहाँ लप पर्नु बुढेसकालमा?
दाइलाई छोड्नु आँटेको छु। पहिला पो जान्छ अरे अब बिहान बिहान।
अनि साथीहरू, मैले चाहिँ भिडियो गर्नै बिर्साएछु, यस्तै हुन्छ होइन, कहिले कहिले दिमागमा प्रेस पर्छ, त्यही त हो नि मान्छेको जिन्दगीमा दुःख तनाव आइलाग्छ।
तन्देरी आएपछि यस्तै हो नि, तन्देरी आएपछि यस्तै हो साथीहरू।
साथीहरू यस्तै, यो चाहिँ महा हाउडे छ होइन, यसले
तन्देरीहरू आएपछि यस्तै हो, तन्देरीहरूले आधी उधी दिमाग खाइदिइहाल्छ साथीहरू। तन्देरीहरू भएपछि त काम पनि बिग्रिजान्छ साथीहरू। साथीहरू यस्तै हो।
अनि साथीहरू खानासाना खाइयो, यसले पनि घिच्यो होइन। अनि बाहिर यसो एक रन पनि हान्यौँ हामीले चाहिँ। अनि अब चाहिँ गफ गर्दै गरेको बिर्साएछु क्या मैले त। नगर न हौ काला छिनाहरू, म अब जानु आँटेको सुत्न, म सुत्नु लागेको साथीहरू। यति भन्दै मेरो भिडियोलाई फुल वाच गरिदिनु भयो होला, धेरै धेरै धन्यवाद। Do not forget